माननीय श्री चन्द्र कान्त भण्डारी, समय 3 मिनेट। त्यसपछि माननीय श्री आनन्द प्रसाद पोखरेल।
सभामुख महोदय, नेपालीहरू कहिले प्राकृतिक रूपमा कहिले सिर्जित रूपमा सधैँ धेरै नेपालीहरूले आफ्ना ज्यान गुमाउन पर्ने नेपालको विडम्बना परेको छ। अहिले हामी प्राकृतिक रूपले विगत समयमा हामी भूकम्पबाट, बाढीबाट सधैँ पीडित थियौँ भने अहिले बाढीबाट अत्यन्त अतुलनीय क्षति बेहोर्नु परेको छ र तराईका जनताहरू पानीबाट अत्यन्त आघात परेका छन्। आज छाना नाना खानाको अभाव तराईका जनताहरूमा आइपरेको छ। यस अवस्थामा सम्पूर्ण मृतक परिवारहरूप्रति हार्दिक संवेदना व्यक्त गर्दै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज हामी सदनमा बोल्छौँ, हामी बोल्दै आएका छौँ, लेख्दै आएका छौँ, लामो समयसम्म हामी यही काम गरिरहेका छौँ। तर हामीले कसले के गरिरहेको छ, हामीले यसको बारेमा कसैलाई जस दिन पनि हामी तयार छैनौँ। हामी सदनमा छौँ, बोलि नै रहेका छौँ। हजारौँ घर बाहर विहीन छन्, तपाईँ पानीको बिचमा जनताहरू छन्। तर यो अवस्थामा हामी साँझमा समाचार सुन्छौँ, नेपालको सुरक्षा निकायले हेलिकप्टरबाट होस्, पुलिस सेना सशस्त्र आफू डुबेर होस्, त्यो उद्धार गरेको कुरालाई हामी एप्रिसिएट गर्न सक्दैनौँ। त्यसकारण म यो सदनबाट नेपालका सुरक्षा निकायले देखाएको त्यो बहादुरिता, जसको अभावै अभाव छ, त्यसमा जो रेस्क्यु नेपाली जनताहरूलाई गरेको छ त्यसपट्टि म धन्यवाद दिँदै म आफू गौरव गर्न चाहन्छु। म आज भन्न चाहन्छु, हामी प्रस्ताव हामीले ल्याएका छौँ, नेपाली जनतालाई हुने दुःखको बेलामा सहयोग गर्ने राज्यले गर्नुपर्ने दायित्व हुन्छ। हाम्रो देशको क्षमता अनुसार राज्यले आफूले घोषणा गरेको छ। विगतमा हामीले भूकम्प जाँदा हामीले जनतालाई दिन्छौँ भनेका कुरा पनि त गर्न सकेका छैनौँ। हामी सबै पार्टीका नेताहरू पटकै पटक यो सबै घटनामा हामी प्रधानमन्त्री बन्यौँ, सरकारमा गयौँ, तर हामी मुख चलाउन हामी सफल भयौँ, काम गर्नका निम्ति असफल भयौँ। विगतबाट हामी सिकौँ, हामी हरेक राम्रा निर्णयहरू अनुभवबाट सिक्ने हो। यो अनुभव गलत निर्णयबाट सिक्ने हो। यो मेरो भनाइ होइन, भारतीय पूर्व राष्ट्रपति एपीजे कलामको हो। हामी विगतमा कमी कमजोरी गऱ्यौँ, त्यसकारण अहिलेको बेलामा हामी केही सिकेका छौँ। साँझमा हामीले हेर्दा मलाई विगतमा भन्दा हामी अलिक केही अगाडि बढे जस्तो मलाई अनुभव भएको छ। तर हाम्रा जनताहरूलाई खाना छैन, औषधि छैन, छाना छैन, यसका निम्ति हामी सबै छिटोभन्दा छिटो सदन बन्द गरेर हुन्छ कि त्यो क्षेत्रका प्रतिनिधि वा हामी देश सिङ्गो लाएर गएर हुन्छ कि यसका बारेमा छलफल गरौँ। यो अहिले अत्यन्त आवश्यकता छ। दोस्रो कुरा, किन भइरहेको छ त बारम्बार हामी यो पीडा किन भइरहेको छ, यो सवाल आजको बेलामा हामीले छलफल गर्नुपर्छ कि आज पहाड, हिमाल, तराई सधैँ किन डुब्छ? हामीले यहीँ भर्खर अगाडिका मान्यज्यूहरूले भन्नुभयो कि 15वटा बाँध हामीलाई भारतले एकलौती बनाइदियो, सिमानामा सडकहरू हाइट सिमानाका सडकहरू बनाइदियो, त्यसकारण डुब्यो।